ह्यारी भण्डारीजी, भर्खर हामीले समाचार सुन्यौँ, तपाईँले लामो प्रयासपछि आज अन्तत यहाँको एउटा प्राइमेरीमा निर्वाचन जित्नु भएको छ।
हजुर, धन्यवाद।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र यो थोरै हाम्रो दर्शकहरू जस्तै यो पुरै न्युज थाहा पाउनु भएको छैन, के के भयो, कसरी जित्नु?
अब हेर्नुहोस्, अब हामी बसेको डिस्ट्रिक्ट अलिकति डेमोक्रेटिक डिस्ट्रिक्ट भए पनि अलिकति कन्जर्भेटिभ खालको डेमोक्रेट बस्ने डिस्ट्रिक्ट हो।
हजुर
सबभन्दा पहिला त यो मेरील्यान्डको इतिहासमै, यो डिस्ट्रिक्टकै इतिहासमै अहिलेसम्म कुनै पनि माइनोरिटीले, माइनोरिटी भन्दा बित्तिकै के बुझिन्छ भने पहिला ब्ल्याक भन्ने बुझिन्छ, हिस्प्यानिक भन्ने बुझिन्छ, इन्डियनहरू भन्ने बुझिन्छ र हामी जस्तो ब्राउन फेसको त्यो पनि हाम्रो जनसङ्ख्याको आधारमा हामी कमी छौँ।
हजुर,
डायस्पोरा, हाम्रो डायस्पोरा आएको पनि 1996 पछाडि आएको अमेरिकामा भन्यो भने डाइभर्सिटी लटरी पछाडि अलिक बढी आएको हो वास्तवमा। र आज जुन डिस्ट्रिक्ट 8को साथीहरूले, यहाँको कन्स्टिट्युन्सले यति ठुलो डिस्ट्रिक्टमा ओभर 1,40,000-50,000 पपुलेसन भएको ठाउँमा त्यो पनि 42-50 हजार डेमोक्रेटिक भोटर, त्यो भने नेपालकै उमा भन्दाखेरि महासमितिको सदस्य जस्तो नचिनेको मान्छेले भोटै दिने। अनि यो यस्तो अवस्थामा पनि हामीले कति प्रिसिङमा फर्स्ट भयौँ। ओभरअल नम्बर त सबै आएको छैन, तर क्लोज टु एरिक ब्रामवेल, त्यो पनि 17-18 वर्षदेखिको सांसद, तपाईँको बिग नेम, होइन, उसँग बराबर किसिमबाट हामीलाई जुन पताए, यसले एउटा सन्देश के दिन्छ भने तपाईँको हिजो बिहान कुमार बार्वे 1995मा मेरील्यान्डको चुनाव जित्दै गर्दा, होइन, आज निक्की हेली, बाबी जिन्दलहरू जन्मेका छन्, होइन। एउटा एचबी भण्डारीले मेरील्यान्डको कन्जर्भेटिभ डिस्ट्रिक्टमा, फेयरली कन्जर्भेटिभ डिस्ट्रिक्टमा चाहिँ प्राइमेरी इलेक्सन जित्दै गर्दा धेरै मान्छेलाई शङ्का थियो, ब्राउन फेसको मान्छेलाई टिकटमा हालेर लडाउँदै गर्दाखेरि के हुन्छ रिजल्ट भन्ने धेरै मान्छेलाई शङ्का थियो, अनेस्टली स्पिकिङ। अनि त्यो हामीले गर्न सक्छौँ भने भोलि तपाईँ हाम्रै अनुहारको, तपाईँ हाम्रै बालबच्चा क्यालिफोर्नियामा बस्ने होस् अथवा तपाईँ न्युयोर्कमा बस्ने होस्, भोलि यो देशको राष्ट्रपति बन्न सक्छ। तपाईँहरू प्रिसिन्क्ट हेर्नुहोस्, डाइसेक्ट गर्नुहोस्, तपाईँको सक्छ भन्ने एउटा क्लियर सन्देश हो। यो त क्लियर सन्देश हो। तपाईँको हिजो बिहान यही माउन्ट एभरेस्ट रेस्टुरेन्टमा हामी आएका थियौँ, तपाईँको हार्या हो नि हिजो चुनाव, तर मैले त्यहाँ त्यति बेला के भनेको थिएँ भने संसारले हार्यो भने पनि हामीले हार्नु हुँदैन। तपाईँ हामीले हारेनौँ भने नि, संसारले हार्यो भने पनि हारिन्न। र तपाईँहरू जो साथीहरू आज भोलिन्टियर हुन हार्नु भएन तपाईँहरू, यो त मैले एक्लै त गर्नै सकेको होइन नि। तपाईँको
यसको नम्बरमा केही भन्न सक्नुहुन्छ?
नम्बरमा म अब सेन्ट्रल कमिटीमा पनि म लडेको छु तपाईँको।
कस्तो थियो आज?
अब सोफार मैले अहिले सेन्ट्रल कमिटीको नम्बरमा हामी चाहिँ पहिलो ठाउँमै छौँ तपाईँको। जस्तो एउटा म्याकर्मिक एलिमेन्ट्री स्कुलमा जहाँ पोल भएको थियो, हाइली अफ्रिकन अमेरिकन भोटरको ठाउँमा त्यहाँ हामी चाहिँ फर्स्ट आएका छौँ। यहाँको डेमोक्रेट पार्टीको भाइस चेयरम्यानलाई पनि धेरै भोटले जितेका छ, भाइस चेयरम्यानलाई, होइन।
भाइस चेयरम्यानलाई
अब म सेन्ट्रल कमिटी मेरील्यान्ड डेमोक्रेट पार्टीको भन्दै गर्दा यो त एउटा हेर्नुहोस्, यो त एउटा सानो सन्देश हो तपाईँको। हाम्रो जीवनकालमा अबको 50-60 वर्षमा हामी यो संसारमा नहुँदै गर्दा पनि हाम्रा बालबच्चाहरू यो देशमा बिगर पर्पसको लागि लडाइँ लड्न सक्छन् भन्ने खालको कुरा यसको एउटा सन्देश हो। र आज जुन साथीहरू दिनभरि खटिनुभयो, पोलमा खटिनुभयो, सारा खटिनुभयो साथीहरूले, जुन साथीहरूले हामीलाई डोनेसन दिनुभयो, टेक्ससका साथीहरूदेखि जुन साथीहरूले आज हामीलाई हेरिराख्नु भएको छ, सबै साथीहरूलाई म के भन्छु भने तीनवटा कुरा, एउटा क्यारेक्टर, कमिटमेन्ट र कन्फिडेन्स भयो भने मलाई लाग्छ सबै कुरा गर्न सकिन्छ। र मलाई जकरबर्गको एउटा याद आयो। हिजो बिहान जकरबर्ग हार्वर्डबाट त्यहाँबाट निस्कँदै गर्दा जकरबर्गसँग एउटा कुरा थियो, हार्ने जीवनमा फेल हुने पनि उसलाई कुसन थियो, होइन, फेल भए पनि कुसन थियो नि। हार्वर्ड छोडेर फेसबुक बनाउँदै हिँड्दा गर्दाखेरि त उसलाई त म बाँच्दिनँ भन्ने त थिएन नि त तपाईँको। बाँच्ने हार्वर्ड छोड्ने भने, हपकिन छोड्ने भने तपाईँको त्यो त म केही गर्न सक्छु, बाबुआमा मसँग सम्पत्ति छ भन्ने हो नि। यो सन्देशले यस्ता कुराले के दिन्छ भने हामी फेलियर हुनै पर्छ क्या तपाईँको। फेलियर नभई कहाँ हुन्छ? एचबी भण्डारी हार्नुपर्छ, अर्को अर्जुन हमाल जस्तै साथीहरू हार्नुपर्छ, हामी हार्नुपर्छ, धेरै हार्नुपर्छ।
त्यो हारले यहाँसम्म आयो भन्ने यहाँको छ।
एक्ज्याक्टली।
अब जस्तो यो नेपालीहरूले प्राप्त गरेको यो पहिलो सफलता हो, यो सबभन्दा ठुलो सफलता हो अमेरिकामा हो अहिलेसम्मको।
एक्ज्याक्टली। अब जहाँसम्म मलाई लाग्छ अहिलेसम्म एक्ज्याक्टली I think so.
त्यो हिस्ट्री क्रिएट गर्नुभएको छ तपाईँले
हेर्नुहोस्, हामी त्यसो पनि नभनिहालौँ, हाम्रो बच्चाहरूले हिस्ट्री क्रिएट गर्छौँ, हामी त तपाईँको जग बनाइरहेछौँ होइन, एक्ज्याक्टली जग बनाइरहेछौँ।
होइन? अहिलेसम्मको हिस्ट्री तपाईँले तथ्य त्यो हो, तथ्य हामी त्यसलाई
यसमा हामी we should be very very humble. हामी we have to catch up a lot. तपाईँको हामी जस्तै आएका साथीहरू जो इन्डियन साथीहरू छन्, आज तपाईँको अमेरिकाको क्याबिनेटमा छन् साथीहरू होइन, कति सांसदहरू छन्, 18 18 22 जना एपिआईको साथीहरू तपाईँको सांसदहरू छन् तपाईँको। त्यो भएको कारणले
नेपालीको सन्दर्भमा हामी कुरा गरिरहेछौँ।
नेपालीको सन्दर्भमा कुरा गर्दाखेरिमा हामीले we have to catch up a lot. हेर्नुहोस्, we have to catch up.
अबको के छ? अब हामी
अब यस्तो छ हेर्नुहोस्, अब हामी नोभेम्बरमा चुनाव लड्दैछौँ, हामीसँग नम्बर छ होइन, हामीसँग नम्बर छ।
एकदम
अब सम्पूर्ण साथीहरूले हामीलाई हेल्प गर्नु पर्यो। साथीहरूलाई म के भन्छु भने जो जसले अमेरिकामा बस्नु भएको छ, ग्रिन कार्ड छ, $5 $10 भए पनि तपाईँहरूले अनलाइनमा ह्यारी फर स्टेट डेलिगेटमा तपाईँहरूले डोनेसन गर्नुहोस्। तपाईँले यो डोनेसन आफ्नो छोराछोरीलाई सम्झेर गर्नुहोस्। So I will be whether मैले तपाईँकै कार्यक्रममा नि मैले भनेको थिएँ, whether I win or lose, तपाईँको I always will be for the community. हेर्नुहोस्, तपाईँको हामीले हार्नै हुन्न। हामीसँग भुट्ने साथीभाइहरू जो नेपाली नै साथीभाइहरू हुन्, तपाईँको नेपाली नै भएको कारणले उनीहरू लखटिएका हुन्। हेर्नुहोस् तपाईँको होइन, आज उनीहरू सबै जोड्दाखेरिमा हामी 6-7 लाख नेपालीहरू छौँ, नेपाली भाषीहरू छौँ तपाईँको होइन। अब डिफ्रेन्ट धर्म मान्ने साथीहरू छौँ तपाईँको, हामीसँग क्रिस्चियन साथीहरू पनि हुनुहुन्छ, हिन्दू धर्म मान्ने साथीहरू पनि, बौद्ध मान्ने साथीहरू, तर हामी एउटै हो कि तपाईँको होइन, हाम्रो भावना एउटै हो होइन। यी सबै साथीहरूलाई हामीले माथि ल्याउनको लागि एउटा डिभर्सिटी स्ट्रेन्थ भएको देशमा माथि ल्याउनको लागि पनि मलाई लाग्छ यो चुनाव हामीले जित्नै पर्छ। र हामीले यो चुनाव जित्दै गर्दा हामी मेरील्यान्ड राज्य भनेको बडो स्ट्राटेजिक लोकेसनमा छ, डिसी नजिकै पनि छ। यसमा हामीले बिस्तारै बिस्तारै हामीले मोटिभेसन गर्दै गर्दै अलिकति यात्रा चाहिँ नजिक पनि हुन सक्छ। भोलि व्हाइट हाउसको यात्रा,
अब हाम्रो दर्शकहरूलाई म अलिक क्लियरफाई गर्छु। अहिले यहाँले डेमोक्रेटिक पार्टीको प्राइमरी जित्नुभएको, त्यहाँबाट टिकट पाउनुभयो।
प्राइमरी इलेक्सन,
अब तपाईँ चाहिँ नि रिपब्लिकन उम्मेदवारसँग लड्दै हुनुहुन्छ, जस्ट क्लियर हुनु।
जेनरल इलेक्सन, तिनजनासँग लड्दैछौँ। नोभेम्बरमा हामी चाहिँ लड्दैछौँ। र अब यो लडाइँ पनि तपाईँहरूको साथीहरूको सहयोग भएन भने हामीले जितिन्न। पहिला त हामीलाई पैसाकै खाँचो छ हेर्नुहोस् होइन, हामीले त्यति धेरै पैसा खर्च गरेनौँ प्राइमेरीमा, अब च्यालेन्ज लियौँ होइन। अब हामीसँग चाहिँ क्लोज टु $50,000 छ साथीहरू तपाईँहरूको होइन। अब यसमा चाहिँ हामीलाई एटलिस्ट पनि 2.5 लाख 3 लाख डलर चाहिन्छ तपाईँको। स्टेट वाइड इलेक्सन्स हो, here will be kind of blood bath तपाईँको होइन। अब धेरै कुराहरू छ, यसको लागि साथीहरूले सहयोग गर्नु पर्यो। अब यसमा चाहिँ नजिक बाल्टिमोरमा भएको साथीहरूले चाहिँ तपाईँहरूको भोलिन्टियर गर्नु पर्यो अथवा फाइनेन्सियल जो जो साथीहरू छन् साथीहरूले चाहिँ कन्ट्याक्ट गरेर जसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ बाल्टिमोरमा, र हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भन्छु म।
बाँकी तपाईँको आगामी सफलताको लागि फेरि पनि शुभकामना।
Thank you so much, thank you.